सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो फुक्ने चाहिँ मर्यादा पालक, अनि तिमी घन्टेहरूले मान्छेलाई हुँदै नभएको आक्रमण भयो भनेर तिमीहरू हल्ला फैलाउनेहरूलाई जवाब दिँदा चाहिँ हामी असभ्य? सभ्य हो, हामी सभ्य हो। सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन। छ दम? छ? ल जवाफ दे भन। त्यो भएन क्लियरका साथ भन्छु। र अब अरू यो सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन, यिनीहरूको कामै त्यही हो, भुक्ने हो। र अहिले म स्पष्ट अहिले के भन्न आएको हो भने क्लियरका साथ, र जापानमा म सुरक्षित छु। जापानमा भोलि पनि भव्य कार्यक्रम हुन्छ, आज पनि भव्य कार्यक्रम भएको छु, स्पष्टका साथ भएको छ। र म जेल तोडेर जेल भागेर आएको होइन, यो कुरा याद गर तिमीहरू है, यो याद गर, दिमागमा डाल टाउकोभित्र। म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। कर्णालीमा मेरो मान्छे मारेपछि, कर्णालीमा एकजना मान्छे भिरमा अट्किएर मरेपछि प्रश्न सोध्न पाउने मेरो अधिकार हो, म सोध्छु, देशको गृहमन्त्रीलाई सोध्छु, सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु गृहमन्त्रीलाई, को हु is this यार, एउटा ऊ सांसद हो, हामी पनि सांसद हो, अगाडि राखेर सोध्छु। प्रश्न सोध्न नपाइने हो तिमीहरूको। त्यो भए हुनाले अहिले पनि भन्छु, यो जुन झुटो हल्ला फैलाइराखेका छौ तिमीहरूले, सकियो, यो सकियो, को सकियो? सुरज गौतम, तिम्रो निर्वाचन क्षेत्रमा चुनाव लड्न आउँछु, ल आऊ मलाई जितेर देखाऊ, सक्छौ? स्पष्टका साथ भन्छु, हल्ला फैलाउने काम बन्द गर, सबैलाई केस हाल्छौँ हामी। आज खुसबु अलीले एकजना मान्छे पक्राउ गरेका छन्, घन्टीको कार्यकर्ता चितवनबाट। सभ्य हुनुहोस्, तपाईँहरू सभ्य हुन सिक्नुहोस्। यदि प्रतिस्पर्धा गर्ने हो भने मजाले प्रतिस्पर्धा गर, आऊ प्रतिस्पर्धा गर, क्लियरका साथ प्रतिस्पर्धा गर। चुनावमा घन्टीको साथ लिएर जित्या होइन, घन्टीलाई पत्ता साफ गरेर जित्या हो। यो कुरा याद गर तिमीहरू, चाहे जति सिट होस्। त्यो भावनालाई अहिले पनि म भन्छु, र जहाँ छौ जुनसुकै ठाउँ छौ, दारू खाएर हिँड्नलाई तिमीहरूको चारजना श्रीमतीको पोइ होइन म, बुझ्यौ? स्पष्टका साथ यो अहिले जुन हल्ला फैलाएका छन्, म अहिले यति मात्र भन्न आएको थिएँ तपाईँलाई। के भन्न आएको थिएँ भने, जसरी यो जापानमाथि हामीमाथि आक्रमण गरे भन्ने कुरा भएको छ, हामी स्पष्टका साथ, स्पष्ट मर्यादाहीन भन्दो रहेछ एउटा, सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो फुक्ने चाहिँ मर्यादा पालक, अनि तिमी घन्टेहरूले मान्छेलाई हुँदै नभएको आक्रमण भयो भनेर तिमीहरू हल्ला फैलाउनेहरूलाई जवाब दिँदा चाहिँ हामी असभ्य? सभ्य हो, हामी सभ्य हो। क्लियरका साथ भन्छु, जापानमा मलाई केही पनि भएको छैन, हामी सुरक्षित छौँ साथी हो। र पुरैका पुरै यिनीहरूले केही पनि गर्न नसकेपछि जापानमा यिनीहरूले हामीमाथि आक्रमण त कालो कुरा छोड्नुहोस्, उठेर एउटा शब्द मात्र गरे पनि जापानमा भएका मान्छेले यिनीहरूलाई समातेर जापानबाट डिपार्ट गरेर नेपाल पठाउनेवाला छन्। यिनीहरू को छन्? नेपालबाट के अरे कन्सल्टेन्सी चलाएर आउने, ठगेर कन्सल्टेन्सी चलाउनेहरू साराका सारा अहिले घन्टे भएको छन् नि। थाहा छैन को को छन् अहिले, एकछिन हेर त। यी हिजो कोही एमाले थिए, कोही काङ्ग्रेस थिए, कोही माओवादी थिए, अहिले सबै तिनीहरू घन्टे भएको छन्। अब यही कुरा ज्ञानेन्द्र शाहीले बोलिहाल्छ कि भनेर जापानमा हल्ला फैलाएर, ए ज्ञानेन्द्र शाही जापान आउँदैछ विरोध गरौँ, ज्ञानेन्द्र शाही जापान आउँदैछ रोकौँ भन्यौ, सकेनौ। आज खै त त्यत्रो नेपालीहरूको माझमा गएर, त्यत्रो साथीहरूको माझमा गएर खै कार्यक्रम गऱ्यौँ त? सबै तिमीहरू जस्तो छन् र? राजसभामा लागेको मान्छे पनि त असल मान्छे छन् त, यहाँ छैनन्? तिनीहरूले स्वागतै गरे त। त्यो भए हुनाले अहिले पनि भन्छु, यो जापानमा आक्रमण भयो, दुनियाँ भयो भनेर जो हल्ला फैलाइरहेछन् साथी, यो कुरा झुटो हो। म सुरक्षित छु, सभ्य छु र मैले स्पष्ट भन्छु, क्लियरका साथ भन्छु र अहिले पनि स्पष्टका साथ भन्छु, तथ्यहीन समाचार नबनाऊ। यदि सत्य समाचार
सामाजिक सञ्जालमा यो भिडियो रोज यत्र तत्र सर्वत्र देख्न पाइएको छ। राप्रपा नेपालका वरिष्ठ नेता यति बेला ज्ञानेन्द्र शाही जापान भ्रमणमा हुनुहुन्छ। जापान भ्रमणमा रहँदै गर्दाखेरि मध्यरातमा लाइभमा आएर उहाँले आगो ओकल्नु भएको छ। उहाँले कसैले छोड्नु भएको छैन। घण्टी पार्टीप्रति आस्थावान शुभचिन्तक अनि घण्टीका सभापति अनि प्रधानमन्त्री कसैलाई पनि बाँकी राख्नु भएको छैन। उहाँलाई मुखमा आएका जति तथा नाम भन्नुभएको छ।
उहाँमाथि कुनै पनि व्यक्तिले समाचार झुटो लेखियो होला, उहाँमाथि केही भयो होला, त्यो आफ्नो ठाउँमा छ। र यति बेला सिङ्गो देशको नेतृत्व गरिरहेको सरकारमाथि यसरी आरोप लगाउनु उचित रहला त? एउटा सांसद जस्तो व्यक्ति, मर्यादित व्यक्तिले यसरी लाइभमा आएर बोल्नु भनेको के उचित होला त? हुन मैले उहाँको विरोध गरेको पनि होइन र म उहाँको समर्थक पनि होइन, होइन? र यथार्थ कुरा के भने एउटा सांसद जस्तो व्यक्तिले लाइभमा आएर यी शब्द बोल्नु पूर्व चाहिँ अलिकति हेक्का चाहिँ रहनुपर्छ। यति बेला उहाँ जापानमा हुनुहुन्छ, उहाँ जापानको सांसद होइन नेपालको सांसद हो भन्ने चाहिँ हेक्का हुनुपर्ने होइन र? तपाईँलाई के लाग्छ आफ्नो कमेन्ट चाहिँ पक्कै पनि कमेन्ट बक्समा छोड्नुहोला।